मर्निङ गाइज, हाम्रो फेरि आजको नयाँ जर्नी सुरु भइसकेको छ। मसँग हुनुहुन्छ
चल्ने अहिले त्यस्तै हो कि।
Miss Baburam and Mister Susmita and Mister Pratap Singh Bhaira and myself Seema Shrestha. अहिले चाहिँ 5:30 भएको छ बिहानको, अनि हामी माछा पोखरी जाँदैछौँ। माछा पोखरीबाट फर्स्ट गाडी पक्रिने कोसिस गर्छौँ, हेरौँ भेट्छ कि भेट्दैन। र नयाँ वर्षको सुरुवात चाहिँ ट्रेकिङको साथ भनेर हामी अप्रिल 17 मा चाहिँ आज वैशाख 4 गते चाहिँ हामी जाँदैछौँ लाङटाङ ट्रेक। ओके, हामी यहाँ टिकट काट्दैछौँ अहिले माछा पोखरी चोकमा। अनि हाम्रो भेना हुनुहुन्छ, सो मैले चाहिँ डिस्काउन्ट पाएँ 200 रुपिस।
बसले चाहिँ हामीलाई गल्छीको बाटो हुँदै स्याफ्रु लग्ने रहेछ। बस काउन्टरभन्दा अलिकति तल चाहिँ जिप सुमोको काउन्टर पनि रहेछ, पहिले थाहा भएन, नत्र भने त्यसमा अलिकति चाँडो हुन्थ्यो।
दाइ कस्तो मिठो हुन्छ नि।
हामी चाहिँ खाजा खाने ठाउँमा आइपुग्यो ठ्याक्कै। आयो आयो आयो। बाहिरतिर चाहिँ यस्तो छ है अब।
फाइनली विदाउट खाजा होइन, जस्ट पानीको भरमा चाहिँ हामीले बल्ल खाना खान पाउँदैछौँ कि। यस्तो कस्तो गाडी पऱ्यो पऱ्यो नन चलाउँछ मात्रै, सर्टकट नि रोक्दैन। Let's enjoy.
यो हामीलाई खाना खान रोकेको ठाउँ चाहिँ कालिका घुम्ती बजार भन्ने ठाउँ हो। अब धुन्चे चाहिँ आइपुग्न लागिसकेको छ।
हामी चाहिँ अहिले ठ्याक्कै स्याफ्रुबेसी चेकपोस्टमा आइपुग्यौँ। यो चाहिँ हाम्रो कति बज्यो? 1:13मा छ। अब हामी चाहिँ यो खोलाको तिरैतिर यो पुलबाट पारी जान्छौँ।
म झन् अनकम्फर्टेबल फिल हुन्छ मलाई। एकछिनलाई के काम।
दुईजना चाहिँ एकदमै नयाँ पहिलोपटक उहाँहरूको चाहिँ
यिनीहरूको चाहिँ फर्स्ट रे। यति ठुलो डाँडा ढुङ्गा देखेको थिएन पहिलोचोटि नि दाइ, यत्रो यत्रो मात्रै देखेको थियौँ नि।
एकदम
अनि हामीलाई एकदमै खुसी लागिरहेछ यत्रो ठुलो डाँडा ढुङ्गा हेर्न पाउँदाखेरि।
अहिले त के भन्छ नि यो आएन।
अघि त्यस्तै राम्रो भनेको
साँच्चै नै लास्ट ठुलो पत्थरहरू जार यहाँनिर साप्रुबेसी
जिन्दगीको पहिलोचोटि यति धेरै ठुलो पत्थर देखाएको छु कि।
के अरे धुन्चेदेखि नै यो पहाड भनेको पत्थर भनेको कत्रो कत्रो छ भनेको
चट्टान चट्टान।
चट्टान।
आमा मेरो जुत्ता हेर्नु।
त्यही हो, जुन कलर लिए पनि at the end it's grey. Black colour छ भन्दा डेन्जरस। यिनीहरू कटेज चढ्ने हो नि त, ठेल्छ फेरि। दोमन।
छैन।
हाम्रो ग्रुप यही हो। छोड छोड, हटो हटो हटा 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 हटा, उकालो है।
हामी उकालो चढ्दैछौँ। हिँड्यो।
न त मान्छे चिन्यो।
पातलो मोजा लगायो भने चाहिँ यस्तो हुन्छ ट्रेकिङमा है, त्यही भएर हामी चाहिँ बाक्लो छाला पिल्सिन्छ,
ए हेर्नु त, यो बाक्लो मोजा लगाएर
हेर सुस्मिता, सबभन्दा ठुलो कुरो भनेको तिम्रो खुट्टै हो क्या यहाँको लागि, त्यही
पातलो लगाएर हो।
ल मेरो प्याक गरिदिनु, मेरो धेरै
भएर खुट्टा बचाउनु पर्छ।
सबजना जान्ने, सबजना जान्ने हो, सबैजना जान्ने यिनीहरू।
हल्ला नगर्नु, म मजा प्याक गरिदिनु, मजा खान्छु म।
किन फर्स्ट दिनको ट्रेक कस्तो भइरहेछ त?
खासै गाह्रो त भएको छैन। अहिले चाहिँ हामी यहाँ you're here भनेको छ, यहाँ आइपुग्यौँ। अब हामी जाँदैछौँ लाङटाङतिर।
गाह्रो त भएको छैन, बाटो चाहिँ यस्तो छ है गाइस। अब यतापट्टि हेऱ्यो भने चाहिँ यस्तो छ, अब यतापट्टि हेऱ्यो भने ऊ यहाँ एउटा बाँदर छ।
भर्याङमा आएपछि त मेरो हालतै खराब हुन्छ।
कहाँ आएपछि रे?
भर्याङ। ओके, अहिले चाहिँ हामी पहिरो आइपुगेको छौँ। पहिरो चाहिँ लगभग 1700 समथिङ मिटरमा छ। अब यहाँबाट हामी 1 घन्टा जतिमा ब्याम्बो पुग्छौँ। ब्याम्बो चाहिँ 1900 समथिङ मिटरमा छ। राम्रो रहेछ यहाँ पहिरो। माथि माथि
अहिले चाहिँ हामी 4, 4:30, 4 बजेको खाजा खाँदैछु है सबैजनाले।
खाएको फोहोर चाहिँ आफै बोकेर जानु होला कृपया।
तपाईँको लागि खाएको रहेछ।
के भने अनि बिहान 9 बजे
हाम्रो गाइड हो यो मान्छे, हामीले इन्डियाबाट किनेर लिएर आएको गाइड।
खाना खाएको अनि सबै
Emotional damage.
मुखले सबै बताउँछ कस्तो छैन।
खुट्टा चाहिँ के थर कामेको त।
ठिक छ, एनर्जेटिक।
यो चाहिँ हामी एकदम थकान तमा मारिरहेछ सबैजना, पुरै पसिनै पसिना पारेर।
फेस जुम गर्नु क्या त सबभन्दा
मेरो फेस जुम नगरौँ है प्लिज।
हेर्नु न त्यहाँ
मेरो ब्याग हेर्न।
त्यो हालत खराब भएको उकालो चढेर
कसरी
तिनीहरूले गर्दा हेडेक भइसक्यो। त्यो धेरै प्रेसर परेर यहाँ ब्याग भारी भएर।
ट्रेकिङ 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 भन्थ्यो नि, ट्रेकिङ हिँड्न सजिलो रहेछ, सजिलो छ। ओ यस्तै अवस्था हुन्छ, नजान्जेलसम्म ट्रेकिङ ट्रेकिङ भन्यो, हिँड्न थालेपछि बाउको बिहे देख्यो होइन त। ऊ ए
Bombastic side eye. Criminal offensive side eye.
Falling rocks with away. Danger zone.
हामी ब्याम्बो होटलनिर आइपुग्यो है।
हामीले स्याफ्रुबाट 1:30 बजेबाट सुरु गरेको थियौँ। ब्याम्बु आइपुग्दा चाहिँ 5:30 भएको थियो। हामीलाई चाहिँ करिब 4 घन्टा लाग्यो यहाँ आइपुग्न।
यहाँ चाहिँ हामी होटल टिबेट गेस्ट हाउसमा बस्यौँ। उहाँहरूले चाहिँ पर पर्सन 1500 लिनुहुँदो रहेछ।
Hello, good morning guys. यस्तो मजाको खोलाको आवाज सुनिरहेको छ होइन। आज चाहिँ हाम्रो डे 2। अहिले चाहिँ हामी ब्याम्बुमा छौँ होइन, ब्रेकफास्ट लिन जाँदैछौँ। 6:30 भइसकेको छ। अब मजाले पानी पऱ्यो कि हिजो राति है, अहिले घाम लाग्न सुरु भइसकेको छ। त्यो दिन मजाले खुलेको छ। अनि अब यहाँबाट ब्रेकफास्ट खाएर हामी जर्नी स्टार्ट गर्नेछौँ। अनि त्यही हो, खाना चाहिँ सायद लामा होटलतिर खान्छौँ होला है त।
यो ब्रेकफास्ट पनि हामीलाई प्याकेजमै इन्क्लुडेड हो।
मैले त फोनै चार्ज छैन।
बेलुकाको डिनर, बेड अनि बिहानको ब्रेकफास्ट गरेर टोटल हामीहरूलाई 1400मा आफ्टर डिस्काउन्ट गरिदिनु भयो।
यो चाहिँ हाम्रो होटल है। यस्तो खालको बेड छ, आनन्दले सुत्नको लागि होटल पनि दामी छ, रुम पनि यहाँनिर छ। अब चाहिँ हामी प्याकिङ गरेर ब्याम्बोबाट निस्किँदैछौँ। यस्तो मस्त घाम लागेको छ। अब चाहिँ हामी माथि चढ्ने बेलामा छौँ। 2 घन्टामा हामी यहाँ आइपुगेको छौँ। रिम्जे 2509 अनि लामा होटल 2515।
अबको ठ्याक्क 1 आवरमा चाहिँ हामी लामा होटल पुग्नेछौँ।
आराम गर्दैछ, अघि भर्खर आराम गरेको फेरि आराम गर्दैछ। हामी जस्तो आराम गर्ने चाहिँ कोही छैन ल।
छैन नि।
सुपर फास्ट फ्रम अपोजिट है।
सबै गरिदिन्छु।
ओके, अहिले चाहिँ हामी लामा होटल आइपुगेको छौँ। बिहानदेखि अहिले चाहिँ ठ्याक्क 2.5 घन्टामा ब्याम्बुदेखि यहाँ आइपुगेको छौँ। अब यहाँ चाहिँ अहिले खासै भोक लागेको छैन हामीलाई, भर्खरै 10 बजेको छ। सो हामी अहिले खाना खाँदैनौँ, माथि रिभर साइडमा गएर खान्छौँ होला है त। अब चाहिँ हामी रिभर साइड आइपुगेको छौँ। यहाँ चाहिँ हामी खाना खान्छौँ। लामा होटलबाट भन्न चाहिँ 1 घन्टा भनिरहेको थियो, तर हामीलाई चाहिँ 1.5 घन्टै लाग्यो। फास्ट नै हिँडिरहेछौँ है। 1.5 घन्टा चाहिँ मिनिमम लाग्ने रहेछ है लामा होटलबाट।
रिभर साइडमा चाहिँ खाना बस्न सुविधासहित एउटा मात्र होटल रहेछ।
ओके, यो खाना चाहिँ लाङटाङ ट्रेकको चाहिँ खाना मलाई छिटै बुझिरहेको छैन। एक ठाउँ होला भनेको सबै ठाउँ नै त्यस्तै हुन्छ जस्तो लाग्यो। 3 ठाउँ खाइसक्यो, यस्तै छ।
खाना खाइसकेपछि हामीले करिब 1 घन्टा आराम गऱ्यौँ त्यहाँ। रिभर साइडदेखि माथि चाहिँ ढकमक्क गुराँसहरू मजाले फुलेको थियो। गुराँसलाई देखेर रमाउँदै गर्दा हामीलाई 1 घन्टा बितेको चालै पाएनौँ।
अहिले चाहिँ हामी यहाँ रिभर साइडमा खाना खाएर अब माथितिर अघि बढ्दैछौँ है। गयो अर्को मङ्की फेरि
अब त्यो झन् निक्लिन्छ नि त हामी ऊ होइन।
भागिहाल्यो नि।
ओ मैले त्यस्तो मङ्की देखाएको छैन।
माथि उकालो लाग्दै गर्दा हामीले बाटोमा विभिन्न किसिमको जनावर तथा चराचुरुङ्गीहरू पनि देख्यौँ, जस्तै लङ्गुर, हरिण, मुनाल, याक आदि इत्यादि। गुराँस भने चाहिँ कतै गुलाफी त कतै सेता रङका देखिन्थे।
त मैले त त्यत्रो भात खाएँ, म त दङ परिरहेको छु त्यही भएर। त्यही भनेर त म भनेको अचम्म लागेको थियो भनेको त्यही भएर त।
मान्छेले
खानाको चाहिँ कति घन्टा भयो, कति बजी खाएको हामीले?
12 बजीतिर होला।
12 बजी खाएको अनि 3 बजे मैले एक्चुअलमा खाना अलिक थोरै खाएँ। रुच्दै रुचेन के भन्नु अब।
अङ्कल।
ऊ उताबाट ढुङ्गा हानिरहेछ यसलाई। घोडा तबेला आइपुग्यौँ हामी।
अब तपाईँलाई छोडिदिउँ 1 घन्टा, कममा चाहिँ 40 मिनट।
ब्याम्बू। हजुर, यहाँ घोडा तबेलामा चाहिँ टिकट चेक हुन्छ है। हामीले चाहिँ घुन्चेबाटै काटेर आएको थियौँ हामीले। टिकट काट्न बिर्सिनु भएको छ भने पनि यहाँनिर काट्न सकिन्छ, नेपाली 100 रुपिस। अहिले चाहिँ हामी घोडा तबेला आएको छौँ, ठ्याक्कै 3000 अल्टिट्युडमा आइपुगिसकेछौँ। अब हामी जाँदैछौँ थानस्याप। थानस्याप छ 3205 मिटरमा। Let's continue. फुल पनि आएको थियो। Heading to Thangshyap.
थाङस्याप आउनु अगाडि यो जुन उकालो छ त्यो चाहिँ सबैभन्दा गाह्रो लागेको थियो कि मलाई चाहिँ।
एकजना चाहिँ ऊ तल लुकेर बसेछ।
थाङस्याप चाहिँ हामी ठ्याक्कै 4 बजे आइपुग्यौँ।
बेलुका जाडो हुन्छ होला है।
मेरो देवर बाबु चाहिँ माथि थानस्यापमा आएर पुरै टिसर्ट सिसर्ट खोलेर नुहाइरहेछ भने यहाँ म मेरो हात फ्रिज भएर एकछिनसम्म तातिनै टाइम लाग्यो। हिरो यता चाहिँ बोइजको room, 3 3 beds per room. Okay, अनि हाम्रो चाहिँ उता भएर सेम हो। प्याकेजको 1500 per person. This is Thangshyap. यो बिल्डिङमा चाहिँ 2000 per room, A sorry per package.
यो चार्जिङ गर्ने र वाइफाई चल्ने रुम चाहिँ यो डाइनिङ हल मात्रै भएको भएर हामी सबैजना यहाँ आएर मोबाइलमा व्यस्त छौँ।
खाना खाँदा खाँदा वाक्क लागेर थुक्पा अर्डर गरेको, पिरो हालेछु मजाले है। मेनहरूले चाहिँ खानै खानु भएको छ, हामी लेडिजहरूले चाहिँ थुक्पा। के खाइरहनु भएको छ हजुरहरूले, कस्तो लागिरहेछ
हामी रोटी खान जान्छु।
यो
अनि यता सुप।
प्यान पिज्जा।
है? त्यस्तै पो भएको छ त टेक्सचर त। अनि यो चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट, तरकारी र रोटी।
1500 पर प्याकेज। यो राउटरलाई देखेर चाहिँ एउटा गाना याद आयो, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
Hello, good morning from Thangshyap, day 3। आज चाहिँ अब हामी यहाँ थानस्यापबाट चाहिँ लाङटाङ हुँदै आज क्यान्चिङ गोम्पा पुग्नेछौँ। 6 घन्टा जतिको हाम्रो ट्रेक हुनेछ सायद। See you on the way.
थाङसापलाई पछि छोड्दै हामी अघि बढ्दै गर्दा चाहिँ 7:30 भएको थियो।
कति राम्री हो र, पुटुक पुटुक छ। मौसमले चाहिँ दामी साथ दिइरहेछ हामीलाई, दामी आकाश खुल्याएको छ। अस्ति आएको दिन चाहिँ पानी पर्यो, राम्रै भयो।
कस्तो खतरा गइरहेको रहेछ।
उताबाट फ्याले।
यो बगिरहेको बादल हेर्दाखेरि यति आनन्द, यति रमाइलो लागिरहेको थियो, तर हामीलाई चाहिँ पानीले पछ्याइरहेको रहेछ एक्चुअली।
चिनी हाल्नु भएको छैन है कुनैमा पनि।
जाने नि बरु जाने, एकछिनपछि ठिक हुन्छ अब।
शिवको जुस, शिवकथन, काँडामा फुल्नेवाला फुलको जुस हो, एकदमै औषधि हुन्छ भनेर।
यो खायो भने म स्योर जान्छु।
बहिनी झन् सिकिस्तै भएको छ, डाइरिया भएर है, विक भइरहेछ, त्यही भएर हामीले जुस खान लागिरहेछौँ।
मलाई डाइरिया
यो चाहिँ एकदम अमिलो हुन्छ है यसको फुल चाहिँ, त्यही भएर हामीले चाहिँ चिनी हालेर।
डाइरिया भइरहेको छ नि बहिनीलाई पनि, अनि जाने हो भने।
जुस
शिवकथन जुस Cheers at Langtang Gompa. मलाई त एक चम्चाले ठिकै भएछ मलाई चाहिँ।
दाइ त घोडा जस्तै हो।
Cheers!
ल एकै आँखा चिम्लो सट्टै पार्ने।
यो छ शिवको बेनिफिट्सहरू चाहिँ। लाङटाङ गोम्पामा पनि दुई तिनवटा होटल घरहरू चाहिँ छ है।
मौसमले धोका दिँदैछ है हामीलाई। बिहान त्यस्तो घाममा हिँडेको, अहिले ल आकाशै देखेको छैन।
के कस्तो ठुलो के पुरै गाउँ नै अनि लग्यो।
यो चाहिँ पुरानो लाङटाङ गाउँ, जुन चाहिँ 2072को भुइँचालोपछि अहिले एउटा बगरमा परिणत भएको छ। यहाँको लोकल विदेशी ट्रेकर तथा पोर्टरहरू गरेर करिब 243 जनाले ज्यान गुमाउनु भएको थियो। यहाँ पुग्दा मौसम पनि त्यस्तै र ठाउँ पनि त्यस्तै भएकोले मन एकदमै चिसो हुन गएको थियो मेरो। कतिपय मानिसहरूले आफ्नो आफन्तको सम्झनामा यस्ता स्मृतिहरू बनाउनु भएको रहेछ। मनलाई भारी बनाउँदै हामीले पनि सबै कुरा छोडेर अगाडि नयाँ लाङटाङतिर लाग्यौँ। त्यहाँको ओह्रालो कटेर उकालो लाग्न साथ हामीले हाम्रो अगाडि नयाँ लाङटाङ गाउँ देख्यौँ।
पछि हाल्नुपर्छ, अहिले सार्नुपर्छ अरे कि त्यही मात्रै त।
त्यो देखिरहेको ग्रिन कलरको होटलमा चाहिँ हामी खाना खानेछौँ। त्यहाँ चाहिँ हामीसँगै आएको बहिनीको चाहिँ रिलेटिभ रहेछ, सो त्यही खाना खाने निर्णय गऱ्यौँ। 7:30मा हिँडेको हामी 10:30 बजे चाहिँ हामी लाङटाङ गाउँ आइपुगेको छौँ। अब चाहिँ यहाँ सनराइज होटलमा हामी खाना खान्छौँ।
सबजना थकित। दाइले गार्लिक केलाउँदै हुनुहुन्छ।
First coffee in Langtang.
Music कति ट्रेन्डिङमा चाहिँ यसमा बनाउनु अङ्कल हिमालमा पलेटी कसरी बस्न पाइन्छ?
के हामी यहाँ लाङटाङमा खाना खाएर चाहिँ फाइनल्ली चिकन पायौँ।
बल्ल न्यानो भयो है।
तल चाहिँ कहीँ नपाउँदो चाहिँ पे गर्छु भन्दाखेरि पनि अनि लुक्स नाइस है।
खाना पनि राम्रो छ राइस पनि।
बल्ल चाहिँ म खाना थप्छु होला सायद।
तपाईँले
यो त
पानी बुढी त छिर्छ सुस्मिता।
कति मोटी दिएछ त्यसले, 5-6वटा लेयर लगाइसक्यो।
उसलाई त अब त जति पानी परे पनि माथि त केही पनि हुँदैन, हावा पनि छिर्दैन, ढुक्क बसेर।
फाइनल्ली आउन मलाई देखाउन यता।
कस्तो भइरहेछ सुस्मिता?
फाइनल्ली मासु भात खान पाइरहेछौँ। त्यही हो।
म भन्छु यता यता हेर्नु, मलाई चिकन इन्ट्रेस्टै नलाग्ने मान्छे है, मैले चिकनै खासै खाँदिनँ। यहाँ अहिले म मासु पाउँदाखेरि म यति धेरै ह्याप्पी छु कि।
तर म मासु देख्दा नि मलाई चाहिँ विरक्त लागिरहेछ।
चम्चा फेरि भर्खरै ठुलो आएछ।
यस्तै हो क्या।
कसरी
हातै थपेको छैन,
अब सुस्मिताको घाँटी चपाउनु पर्यो।
धुन्चेदेखि नै मैले खाना थपेको छैन।
विरक्त लागिरहेछ,
एकजना यता सुस्मिताको घाँटी खाइदिने भनिरहेछ। ल
विरक्त लागिरहेछ मलाई चाहिँ मासु।
सबै मैले
छोरी अब के कुरा भयो भयो
होइन कि
हामी त अब के खाने हो जहाँ गए पनि होइन त। अनि त्यही भएर तपाईँले लिनै पर्छ क्या,
अनि त्यो बसेर पिरेरै खाने हो, तपाईँले यस्तो माइन्ड गर्नु पर्दैन कि।
काठमाडौँ आएर पैसा दिन्छु।
तपाईँले लिनै पर्छ कि त, व्यवसाय हो नि त यो तपाईँको।
होइन के छोरी
म खाइहालेँ त हुन्छ कि
खुट्टै अगाडि बढाउन सकिनँ कि।
त्यही त, हामी त फेरि त्यहाँसम्म हिँड्नु छ। पाँचजनाको भन्नु
होइन पर्दैन है, हुन्छ ठिक ठिक छ, अप्ठ्यारो पर्दैन किन अप्ठ्यारो।
होइन नाइके हामीलाई अप्ठ्यारो भयो कि मैले झन् सबैलाई यहीँ जमजम भएर लिएर आएँ।
यस्तो मिठो खाना खुवाउनु भएको छ।
न्यू this gonna happen होइन, यस्तै हुन्छ भनेर चाहिँ लागेको थियो। तर उहाँले चाहिँ हामी सबैजनाको 6जनाको खाना चाहिँ फ्री गरिदिनु भयो। अनि एकदमै गाह्रो भयो हामीलाई चाहिँ, त्यतिकै बस्दा बस्दै पानी पनि एकदमै पर्यो। अनि यहाँ चाहिँ दाइले हामीलाई रेनकोटको व्यवस्था गरिदिँदै हुनुहुन्छ।
हाम्रो ग्रुपको बिजोग यस्तो भइरहेछ, सब पानी परेर है। हेर्नु न,
बनायो पानी नन परिरहेछ, 2 घन्टा भइसक्यो। मलाई एक्सपिरियन्स गरेँ भनेर पानी परेर जस्तो छ, नन परिरहेछ। अब यसरी रेनकोट किनेर हामी जाँदैछौँ।
खाना पनि अर्डर पछि बन्ने र पानी एकदम ठुलो परेको हुनाले हामी लाङटाङबाट निस्किँदा 1:30 भइसकेको थियो।
फाइनली पानी रोकेको छ मुन्डु आएपछि। सबैले रेनकोट खोल्दै छन्।
मुन्डुमा आएर पानी रोक्यो।
ठ्याक्कै मुन्डुमै आएर रोक्यो कि। The view from Mundu.
जाउँ होला अब, धेरै बेर उता नि रोक्थ्यो।
यस्तो चाहिँ चिनो छोडेर जानुपर्छ अरे कि। यो चाहिँ मेरो बुढोको यो फर्स्ट ट्रेकरको एक्सपिरियन्स
यस्तो रमाइलो भइरहेछ, यस्तो एनर्जी आइरहेछ। म टुई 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 हिँडेर यहाँसम्म
Stop it. Get some help.
आइपुगेँ।
होइन, यसको मुख हेर्नु रुनु लाग्छ।
होइन, रेस्ट गरिरहेको छु गाइस, यस्तो मजा आइरहेछ, म कुदेर आएको।
होइन न, रुनु लागेछ यो।
घिसारी घिसारी ल्याएको हो मैले।
बाबुरामले नफकाएको भए यो अघि नै फर्किसक्थ्यो। तिमीलाई चाहिँ कस्तो लाग्दैछ? ऊ त फुल एनर्जेटिक, हामी बोल्नु सकेको छैन, ऊ पुरै गीत गाउँदै चिच्याउँदै आइरहेछ।
म त यस्तो हो, म त अल्लाह बचाएर मुझे दोबारा नहीं आऊँगा।
यो चाहिँ रहेको छ नेपालको फर्स्ट ग्लेसियर हाइड्रो पावर। माथि चाहिँ एउटा ग्लेसियर लेक छ, तर हामी चाहिँ त्यो हेर्न जाँदैनौँ, ननस्टप पानी परिरहेको छ।
यो पुल क्रस गरेपछि चाहिँ क्यान्जिन गुम्पा देखिएको छ। यहीँ बस्छ उहाँ चाहिँ।
कसरी बनायो होला?
ऊ बिचरा उहाँ जस्तो दाईहरूले हेर्नुहोस् त, 120 किलो बोकिरहनु भएको छ उहाँले। हामीलाई यहाँ 10 किलो बोक्नलाई ब्यान्ड बाजा बजाएछ। ल के हो यो?
4-5 तलाको घर छ। ठ्याक्कै हामी क्यान्जिन गोम्पा आइपुग्यौँ।
क्यान्जिन गोम्पामा चाहिँ हामी कम्फर्ट होटलमा बसेको थियौँ अनि लुगा सबै भिजेको थियो, सो चेन्ज गरेर आगो छेउमा बसिरह्यौँ।
चाहिँ वाइवाई सुप खान लागेको छौँ। खानाभन्दा दिउँसोको लन्चको चाहिँ हामीले केही खाएको छैन, अनि एकदम भोक लागेर अहिले चाहिँ 6जना छौँ, 3टा अर्डर गरेर अनि अन्डा र वाइवाई खाँदैछौँ विथ सुप। मौसम हेर्नुहोस् न यस्तो छ 2 दिनदेखि, अब भोलि कस्तो हुन्छ, पुरै हुस्सुले तर भिड आएछ भनेर।
तपाईँको चुलो चाहिँ एक्स्ट्रा लाग्यो यहाँको चाहिँ फरक रहेछ, युनिक रहेछ।
तपाईहरुलाई कस्तो फिल भइरहेछ त? अनि
खाना लाग्यो अब कस्तो फिल हुन्छ?
अनि झन् खाना खाँदा फेरि आनन्दको फिल आएको छैन?
अनि अलिकति गाह्रो भइरहेछ खानुलाई। दिदी खाना थोरै थोरै हाल्नु है, तपाईँले धेरै धेरै हाल्नु भएको छ।
केटी मान्छेले बिहा गरेमा शुक्रबार बिहा गरे भने छोरा पाउँदैन भन्छ नि, थाहा छ?
थाहा छैन।
पहिलोचोटि सुनेको दाइ।
होइन, पहिला मान्छे बुढाहरूले
पहिला मान्छे
सेम here.
तलतिर हेरेर त हामीले दुई ठाउँ खाना खायो, तलतिर दुई ठाउँमा, यहाँ र तल खाना मिठो पायो, त्यहाँदेखि तल त
भातो पनि त्यति नै गर्छ के। अस्ति मेरो साथीहरू एउटा चाउचाउको 900 रुपियाँ लियो भने त्यो त अचम्म कुरा भयो।
झन् तल तल झन् ठाउँ पनि नराम्रो, बस्ने ठाउँदेखि सबै नराम्रो, खाना
त्यतिकै हालिदिन्छ कि पुरानो भातहरू।
हामी चाहिँ अहिले 3 बजी उठेर रेडी हुँदैछौँ, लगभग 4 बज्न लागिसक्यो। सबैजना रेडी हुँदा हुँदा अब माथि चढ्न लागेको।
होटलबाट हामी 4:30 बजे निस्क्यौँ, तर अघिल्लो दिन धुम्म भएर हामीले ट्रेल हेर्न पाएको थिएन। त्यसैले ट्रेल पत्ता लगाउनलाई हामीले सुरुमा 30-40 मिनट वेस्ट गऱ्यौँ। सही बाटो पत्ता लागेर हामी माथि चढ्दै गर्दा नै घाम देख्न साथ थालिसकेको थियो। अन्तिम दिनको उकालो चाहिँ सधैँ ठाडो पहाड चढ्नु पर्ने भएको भएर एकदमै गाह्रो नै हुन्छ। हरेक 2-4 पाइलामा चाहिँ सास फुलेर एकदमै गाह्रो भएर आराम गर्नुपर्ने हुन्छ।
Finally, Kyanjin.
Lower क्यान्जिनरी पुग्न भने चाहिँ हामीहरूलाई करिब 2 घन्टा लाग्यो। लोवर क्यान्जिनरी चाहिँ 4400 मिटरको अल्टिट्युडमा रहेको छ।
अब चाहिँ हामी अप्पर क्यान्जिनरी चढ्नेछौँ। अप्पर क्यान्जिनरी चढ्दा चढ्दै हामीले यहाँ रहेको ग्लेसियर लेक पनि देख्यौँ। हिजोको दिनमै क्यान्जिन गोम्पा आइसकेपछि हामीले ग्लेसियर भिजिट गर्छौँ भनेको थियौँ, तर एकदमै धेरै पानी परेको हुनाले हामी जान पनि सकेनौँ। तर यहाँबाट ग्लेसियर हेर्दाखेरि चाहिँ नगएको पनि ठिकै भयो। 2 दिनदेखिको पानीले ग्लेसियर लेक चाहिँ एकदमै धमिलो भइरहेको रहेछ।
यो मोमेन्टमा चाहिँ मलाई यस्तो हाँस उठिरहेछ, यस्तो पर्फेक्ट मेरो मोमेन्ट, फेस मोमेन्ट क्याप्चर गरेको छ होइन।
पहिलो उकालो त चढ्यो, त्यो उकालो
चढिसकेपछि फेरि अगाडिपट्टि अर्को जुन उकालो देखेको थिएँ नि, त्यो देखेर चाहिँ मेरो फेस लाइक यस्तै नै भएको थियो कि इनर फिलिङवाला फेस क्याप्चर भएको छ।
टाउको पनि दुख्न थाल्छ कि ओह्रालो झर्दा झन् गाह्रो होला जस्तो छ। सिधै ओह्रालो छ।
कस्तो छ त आजको अवस्था?
ऊ त्यहाँ देखाइदिनु न अप्पर क्यान्जिन। ठाडो ठाडो पहाड छ दुई तिनवटा।
त्यस्तो ठाडो न ठाडो हो कि ठाटै।
भिडियोमा त सानो पहाड देखिरहेछ। अप्पर क्यान्जिन जाँदैछौँ, लास्ट गाह्रो भइरहेछ। ठाडो उकालो छ। क्यान्जिनरी
4 दिनको हिँडाइको मेहनत पछिको फल यही थियो। यसैको लागि हामीले यति धेरै मेहनत गरेको छौँ। 360 degree mountain view from the upper Kyanjin Ri, 4778 meter height. Lower क्यान्जिनरीबाट upper क्यान्जिनरी आउन चाहिँ हामीलाई लगभग 1 घन्टा लाग्यो।
कहाँ छ दाइ? एउटा छुट्टै चाउचाउ पनि दिनु त्यो झोलामा। होइन, एउटा छ छुट्टै।
त्यति पुग्छ होला नि अहिले त।
यति धेरै चाउचाउ त पर्दैन होला।
किन थोरै हालेको?
पखान अहिले पुगेन भने, पुग्यो भने थपौँ न।
यहाँ फोटोमा राम्रो आउँदैन अलि।
होइन आउँछ। कप देख्नु नै ठुलो कुरो हो क्या यस्तो ठाउँमा।
एउटा यस्तो ठाउँमा।
यो सबै चिउरामा हाल्ने हो?
यहाँ मान्छे 6 जना छ। Coffee at 4700 meter. Behind we have Langtang. Wow. अच्छा।
हाम्रो खाजा के भन्छ अरे?
जुन भयो नि खाँदा हुन्छ। अचम्मै होइन नि हामीले
करिब 1.5-2 घन्टा चाहिँ हामीले माथि मजासँगले खाएर पिकनिक जस्तै मनाएर अब हामी फर्किँदैछौँ।
ओह्रालो झर्नलाई गाह्रो भइरहेछ।
खुट्टा त my God मेरो।
And we are already back to hotel. हामी चाहिँ यता के अरे होटलको नाम कम्फर्ट गेस्ट हाउसमा बसेको छौँ। यहाँ दिदी हुनुहुन्छ, एकदमै राम्रो सर्भिस छ, हजुरहरू पनि यहाँ बस्न सक्नुहुन्छ। म नम्बर छापिदिन्छु है। अनि खाना पनि एकदम मिठो। अनि अहिले चाहिँ हामी खाजा खाएर अब तलतिर झर्छौँ, कहाँसम्म झर्छौँ म अपडेट दिन्छौँ नि त है।
मैले तपाईँहरू टाढोसम्म गाडी बोलाउँ, अङ्कलले फोन गरेर भन्नु गाडी बोलाइदिनु भनेर। अङ्कलसँग साथीहरू छ ड्राइभरहरू सुमो।
अब हामी क्यान्जिन गुम्बाबाट चाहिँ लगभग 1 बज्न लागेको छ, तलतिर फर्किँदैछौँ।
यसरी दुईजना पदयात्रीहरू फर्किँदैछन्। त
ओह्रालोमा त गाह्रै हुन्छ नि, जेसुकै भयो नि।
तर फेरि सबै ओह्रालो होला भने गाह्रो।
हावा।
चेन लगाएको।
यहाँ चाहिँ एउटा चिज फ्याक्ट्री पनि रहेछ। लाइक कहीँ जानु नपर्ने, बाटोमै, गुम्बा जाने बाटोमै हजुरहरूले यो चिज फ्याक्ट्री देख्न सक्नुहुन्छ। माथि जाँदा कालो बादलसँगै भिज्दै गएको हामी फर्किँदा पनि चाहिँ भिन्न दृश्य थियो। चिसो हावा अनि घामको न्यानो दुवै मिक्स भएर होला हिँड्नलाई एकदमै सजिलो भएको थियो। बाटोमा फर्किँदा अरू पनि थुप्रै किसिमको जनावरहरू हामीले देख्न पायौँ। 5:30 बजी चाहिँ घाम पनि अस्ताइसकेको अनि एकदमै चिसो भएको हुनाले हामी चाहिँ घोडा तबेलामा बस्ने निर्णय गऱ्यौँ। लाङटाङको खानाले वाक्क दिक्क भएको हामीले त्यस रात वाइवाई र अन्डा खाएर बितायौँ र भोलिपल्ट बिहान 4 बजे हिँड्ने निर्णय गऱ्यौँ। बिहान 4 बजे उठेर रेडी भएर 5 बजे हामी हिँड्दा अहिले 7 बजे चाहिँ रिभर साइड आइपुगेको छौँ अनि यहाँ खाजा खाँदैछौँ।
त्यसलाई अब यही लाग्छ। सबै बिस्किट। यो त के हो, धुलो पिठो भयो।
गणेशथानबाट चाहिँ एकै भन्सारे 12 बजीमा गयो भने ट्याक्सीमा जाने हो। रामेश्वरबाट कति दिन्छ, जङ्गलको बाटो जाने नजिकै छ, त्यहाँसम्म के ट्याक्सी लिएको।
हामी ट्रेकिङबाट फर्किँदा चाहिँ ट्याक्सीबाटै हो, ट्याक्सीबाट हिँडेरै हो।
साफ्रुबेसी चाहिँ हामी ठ्याक्कै 1 बजे आइपुगेको थियौँ अनि जीप रिजर्भ गऱ्यौँ। यो रातो रङको जीप जुन चाहिँ हामीले 10,500मा एकदम बार्गेनिङ गरेर मिलायौँ र 3 बजे हिँडेको हामी 8 बजे घर पुग्यौँ।